दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारवाही गर। सिडिओ एसपीलाई कारवाही गर। दलित मार्न पाइँदैन। दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारवाही गर। सिडिओ एसपीलाई कारवाही गर। मैले अहिले यति ठाउँमा घुमेर हेरेँ, म 77 जिल्लाभरि गएँ, सिन्धुलीको सिडिओ जस्तो बदमास अराजक, सिन्धुलीको सिडिओ जस्तो बदमास मान्छे मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। उहाँको त्यो कोअर्डिनेसन गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले छलफल गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले पीडितहरूलाई गरेको व्यवहार हामीले हेरेका छौँ। त्यही भएर यहाँ वार्ता भन्ने हुँदैन, उहाँसँग हामीले वार्ता गर्न आएको होइन, उहाँको हामी अनुसन्धान गर्न आएको, उहाँको हामीले बयान लिने हो। उहाँले अनुसन्धानलाई सघाउनुपर्छ। यो मुद्दामा सिडिओले बदमासी छ, यो मुद्दामा एसपीको दोष छ। दुईजनालाई कटघरामा उभाएर ती मातहतका निकायले उहाँ मातहतका कर्मचारीले गरेको बदमासीको हामी वार्ता गर्न आएको होइन, उहाँसँग दोहोरो कुरा गर्न आएको होइन। उहाँले यो घटनामा यहाँको सिडिओ र यहाँको एसपीको बदमासी छ, कानुनी कटघरामा उभिएर कानुनलाई यो छानबिन गर्न सघाउनुपर्छ।
श्रीकृष्ण विकको परिवारलाई क्रिया खर्च दिएर
हो, न्याय चाहिन्छ
मैले अहिले
मिलाउने भन्ने कुरा, श्रीकृष्ण विकको परिवारलाई क्रिया खर्च दिएर मिलाउने भन्ने कुरा बाहिरिएको थियो।
हामीलाई, श्रीकृष्ण श्रेष्ठलाई न्याय चाहिन्छ।
यही अहिले उहाँलाई यसो गरेर यो कुरा गर्ने हो सिडिओले, यो कुरा गर्ने हो एसपीले। मान्छे कटहरीको कटघराभित्र उभिए, मान्छे चाहिँ के अरे हिरासतभित्र मरेको छ। एउटा चाहिँ पीडितको आमालाई बोलाएर 9 महिना पहिला श्रीमान गुमाएको छ, 9 महिनापछि छोरो गुमाएको छ। सिउँदो पुछिएर आएको मान्छे, आँसु पुछ्ने मान्छे नभएको मान्छेलाई तेरो लास कसले उठाइदिन्छ, तेरो क्रिया खर्च कसले दिन्छ, तेरो यो भोलि कसले गरिदिन्छ भने यस्ता डर देखाएर ब्ल्याकमेलिङ गरेर बदमासी गरेर मैले फेरि पनि भनेको छु, कहीँ कतैबाट यो खालको फेरि बदमासी गरेर पीडितलाई धम्काउने, थर्काउने, लोभमा पार्ने, प्रभावमा पार्ने कर्म कसैको पनि, चाहे सिडिओको, चाहे एसपीको, चाहे कुनै पनि कसैको पनि त्यसमा संलग्नता देखियो भने त्यो एक एक छानबिन गरेर कारवाही हुन्छ।
ओके, अन्तमा
त्यो गर्न पाइँदैन। त्यो अहिले मैले हेरिरहेको छु, सिडिओको मैले एक्टिभिटिज हेरेँ। सिडिओले मैले काठमाडौँबाट फोन गर्दा उहाँले सांसदको फोन काट्नु भएको छ। उहाँ कुरा गर्न चाहनुहुन्न, यो पीडितहरूलाई भित्र बोलाएर थर्काउनु भएको छ, धम्काउनु भएको छ। सबै कुरा हामीले त्यो रेकर्ड हामीले सुनेका छौँ। त्यो उहाँले गरेको एक्टिभिटिज मैले फेरि पनि भने, 77 जिल्ला घुम्दै गर्दा सिन्धुलीको अहिलेको सिडिओ जस्तो बदमास र अराजक सिडिओ अहिलेसम्म हामीले देखेका थिएनौँ। यो ढङ्गबाट जसरी पीडितहरूमाथि चाहिँ उहाँले त्यो एउटा महिला मान्छेले एउटा महिलालाई, एउटा आमालाई काखमा च्यापेर तिमीले छोरो सन्तान गुमाउँदै गर्दा त्यो पीडा हामीलाई पनि छ, हामीले के गर्नुपर्छ, तिमीलाई के हुँदा न्याय हुन्छ, सत्य तथ्य देखाउनु पर्दैन। हिजो प्रहरीले हामीलाई खुर्कोटमा के भन्यो, त्यहाँबाट भिडियो हामीले जिल्लामा पठाएको छैन। जिल्लाको एसपीले के भन्नुभयो, 2 घन्टामा देखाउँछौँ। 2 घन्टापछि के भन्नुभयो, छैन, हावाले हल्लाएको छ, यताबाट हल्लिएर आयो, उताबाट हल्लिएर आयो, यता छ त्यता छ। सांसदलाई छल्ने सिडिओले, यो देशको सरकारको नेतृत्व गरिरहेको पार्टीको सांसदलाई छल्ने सिडिओले, एसपीले यहाँका सामान्य मान्छेलाई के काम गरेका छन् उनीहरूले? त्योहरू फेरि पनि हामीले भनेका छौँ, सिडिओको भूमिका शङ्कास्पद छ, एसपीको भूमिका शङ्कास्पद छ। त्यो खुर्कोटका मातहतका ती कर्मचारीहरू त छँदैछन्, त्यही भएर उनीहरूले गरेको, समाजले, पुलिसले मान्छे मारेको छ, प्रशासनले मुद्दा मार्ने प्रयास गरेको छ, यो कुरा कहीँ कतैबाट स्वीकार्य हुँदैन।
अन्तमा तपाईँहरू रातभर धरना बस्नुभयो, सुन्नु न, रातभर धरना बस्नुभयो, मूल गेट अगाडि बस्नुभयो, तर सिडिओ साहब त वैकल्पिक मार्ग प्रयोग गरेर, वैकल्पिक बाटो प्रयोग गरेर बाहिरिनु भयो नि त।
रात दिनको कुरै छैन यहाँ। उहाँ भाग्नुहोस् न, सुरु मार्ग खोलेर भाग्नुहोस् न, के फरक पर्छ?
रातिको 1 बजे, 1 बजे।
उडेर भाग्नुहोस्, सुरु मार्गबाट भाग्नुहोस्, बस्नुहोस्, त्योसँग सरकारको विषय होइन। कानुनी राज्यभित्र कानुनको कटघरामा उभिएर कानुनलाई सघाउनुपर्छ। कानुन अनुसार उहाँले कसुर गर्नुभएको छ। कानुनको खिलाफमा काम गर्ने जो कोही सामान्य नागरिक वा प्रशासक जो भए पनि कानुनको कटघरामा उभिएर जवाफ दिन तयार हुनुपर्छ।
हस् हस्।
हस्, यहाँहरू सबैजनालाई धन्यवाद।
धन्यवाद।
तपाईँले एकचोटि यसलाई।